नमस्कार, आज म गर्भावस्थामा के कस्तो खानेकुराहरू खानुहुन्छ भनेर र के कस्तो खानेकुराहरू नखाने भनेर यसको बारेमा जानकारी गराउन गइरहेको छु। गर्भावस्था चाहिँ सामान्यतया तीनवटा त्रैमासिक हुन्छ गर्भावस्थामा, जसमा चाहिँ 1 देखि 3 महिनाको पिरियडलाई गर्भावस्था भएको 1 देखि 3 महिनालाई चाहिँ पहिलो त्रैमासिक भनिन्छ, 4 देखि 6 महिनालाई चाहिँ दोस्रो त्रैमासिक भनिन्छ र 7 देखि 9 महिनालाई चाहिँ तेस्रो त्रैमासिक भनिन्छ। र सबैभन्दा पहिले पहिलो त्रैमासिकमा चाहिँ के कस्तो खानेकुराहरू खाने, किन खाने भनेर यसको बारेमा केही जानकारी गराउन गइरहेको छु। मुख्य फोकस भनेको पहिलो त्रैमासिकमा भ्रूणको अथवा शिशुको मस्तिष्क विकासको लागि, जसमा चाहिँ नर्भस सिस्टमको विकास। अब यसमा चाहिँ के कस्तो खानेकुराहरू खानुपर्छ त भन्दाखेरि सबैभन्दा पहिले भनेको फोलिकयुक्त खानेकुराहरू खानुपर्छ। यसमा चाहिँ के पर्छ भन्दाखेरि पालुङ्गो, तोरीको साग, कागती, सुन्तला, दाल जस्तो खानेकुराहरू चाहिँ एकदमै धेरै खानुपर्छ। अर्को छ प्रोटिनयुक्त खाना, जसमा चाहिँ पर्छ अन्डा पकाएको, दुध, दही, गेडागुडीहरू प्रशस्त मात्रामा खानुपर्छ। अनि फलफुल रहेको छ अर्को, फलफुलमा चाहिँ केरा, स्याउ, नास्पाती, अनार, जसमा चाहिँ अपच कम पार्छ। यस्तो खानेकुराहरू चाहिँ एकदमै खानु जरुरी हुन्छ। साना साना भोजन दिनमा 5 देखि 6 पटक खाने, वाकवाकीको कारण पेट खाली नराख्नु राम्रो हुन्छ। यो पहिलो त्रैमासिकमा चाहिँ धेरै वाकवाकी लाग्ने सम्भावना हुन्छ धेरैजनालाई, त्यसैले चाहिँ थोरै थोरै गरेर खाइरहने, पेट खाली नराख्ने। पहिलो त्रैमासिकमा चाहिँ नखानुपर्ने कुराहरू के के हो त भन्दाखेरि अत्याधिक मसलायुक्त गन्ध आउने खालको खानेकुराहरू चाहिँ नखाउँदै राम्रो हुन्छ, जसले चाहिँ वाकवाकी बढाउन सक्छ। त्यसैले यो यस्तो खानेकुराहरू चाहिँ नखानुहोस्। अनि अर्को रहेको छ काँचो मासु, आधा पकाएको अन्डा, यो चाहिँ नखानु राम्रो, जसले चाहिँ ब्याक्टेरिया जोखिम हुन्छ, त्यसैले यो चाहिँ नखानु नै राम्रो मानिन्छ। अर्को छ 4 देखि 6 महिनाको पिरियड, जसमा चाहिँ दोस्रो त्रैमासिक भनिन्छ। यसमा भनेको चाहिँ मुख्य फोकस भनेको चाहिँ शिशुको हड्डी, मांसपेशी र अङ्गहरूको विकास हुन्छ, जसमा चाहिँ खानेकुराहरू कस्तो खालको खानेकुरा पर्छ भन्दाखेरि क्याल्सियमयुक्त खानेकुराहरू खानु एकदमै राम्रो मानिन्छ, जसमा चाहिँ दुध, दही, पनिर, तिल, सिमी जस्ता खानेकुराहरू पर्छ। अनि आइरनयुक्त खाना, जसमा चाहिँ गुड, पालुङ्गो, मेवा, स्याउ, चनाहरू चाहिँ एकदमै आइरनयुक्त खानाहरूमा पर्छ, यो चाहिँ खानु राम्रो हुन्छ। अर्को छ भिटामिन डी, घामको राप बिहान पाउने गरी बस्ने। अर्को छ प्रोटिन, अन्डा, माछा, कुखुराको मासु पकाएको, गेडागुडीहरू चाहिँ खानुपर्छ। र नखानुपर्ने कुराहरू भनेको चाहिँ धेरै मिठो चिल्लो खाना, जसले चाहिँ ओजन तीव्र बढ्न सक्छ। अनि अत्याधिक क्याफिन बच्चाको तौलमा असर गर्छ। अर्को रहेको छ 7 देखि 9 महिना, यसलाई भनिन्छ तेस्रो त्रैमासिक। यसमा चाहिँ मुख्य फोकस भनेको शिशुको तौल बढ्ने, फोक्सो र मस्तिष्कको अन्तिम विकास हुन्छ। त्यसैले यसमा चाहिँ कस्तो खालको खानेकुरा खानुपर्छ भन्दाखेरि फाइबरयुक्त खाना खाने, जसले चाहिँ मल नरम राख्न मद्दत गर्छ, जसमा चाहिँ दलिया, हरियो सागसब्जीहरू एकदमै धेरैमा खानुपर्छ। अनि प्रशस्त मात्रामा पानी पिउने, जसले चाहिँ पाचन प्रणालीलाई सहयोग गर्छ। अर्को छ पोटासियम र म्याग्नेसियमयुक्त खानाहरू, जसमा पर्छ केरा, ड्राई फ्रुट्स, बेसार, साबुत अनाज जस्ता खानेकुराहरू। यसले चाहिँ खुट्टा दुख्ने र चर्पी समस्या कम गर्छ। अर्को रहेको छ साना साना नियमित खाना, पेटमा चाप कम गर्नलाई। त्यसैले हामीले यस्तो खानेकुराहरू चाहिँ खानको लागि एकदमै ध्यान पुर्याएर खानुपर्छ। खाना नहुने खानाहरू चाहिँ के हो त भन्दाखेरि नुन बढी भएको खाना नखाने, जसले चाहिँ ब्लड प्रेसरको समस्या आउन सक्छ। अनि अर्को रहेको छ भारी खाना राति नखाने, जसले चाहिँ निन्द्रा र पाचनमा असर गर्छ। त्यसैले यस्तो खानेकुराहरू चाहिँ नखाएकै बेस हुन्छ। हजुरहरूलाई आज मैले गर्भावस्थामा के कस्ता खानेकुराहरू खाने, कुन कुन चरणमा भनेर यसको बारेमा जानकारी गराएँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।